तर अब घर परिवारमा, अब घर परिवारहरू यस्तै हुन्छ हेर्नुहोस् न। अब त्यहाँको मान्छे चाहिँ यता सोर्नु आउनु पर्ने, यहाँको किन जाने भन्ने।
42औँ हप्ता पार गर्दै गर्दाखेरि हामीले छिचोल्दै गर्दाखेरि अहिलेसम्म कतिवटा संस्था, कतिवटा पार्टीहरूले तपाईँहरूलाई सहयोग गरे, यति राम्रो काम अथवा गुड जब भनेर त्यस्तो आए क्या?
पार्टी चाहिँ नभनौँ।
वरिपरि भन्दा पनि संसारै यो सबै रोड रोड सबै आफ्नो ठाउँ ठाउँ रोड रोड आफ्नो।
अब हामी यहाँ काम गरेर खाने मान्छे हो, 24 घन्टा यहीँ हुन्छौँ, बिहानबाट आएपछि बेलुकासम्म। के भन्छ भने नगरपालिकालाई त चासो छैन, तिमीहरूलाई के हो, तर गर्ने त आफूले नै हो नि त, होइन?
दर्शकबिन, यतिखेर हामी भानी चोकमा आएको छौँ। सम्पूर्णलाई हाम्रो धरान मिडियामा स्वागत छ। पक्कै पनि हामी यसरी यो धरानको भानी चोकमा यसरी सरसफाइ गर्दै गरेको देख्न सकिन्छ। यो प्रत्येक बिहिबार जुन हप्तामा एक दिन स्वतन्त्र नागरिक समाजले चाहिँ यो भानी चोकलाई सरसफाइ गर्ने गरेको छ। पक्कै पनि हामी यसरी देख्न सकिन्छ सरसफाइ गरिराख्नु भएको छ यसरी ट्याक्कै पारेर। र यो एउटा जुन हप्तामा एकचोटि सरसफाइ गर्ने एउटा म्यासेज मात्र हो, जुन चाहिँ यो तपाईँ हामीले नै सिक्ने कुरा पनि जस्तो लाग्छ मलाई चाहिँ। पक्कै पनि।
होइन,
पहिला र अहिलेमा कति फरक पाउनु भएको छ गुरु तपाईँले?
धेरै फरक नि सर। अब त्यो त सबैले देखेकै कुरा हो नि।
है।
अहिले हेर्नु नि, सम्मान पाएको पाएकै छन्। यसरी काम गर्नु पाइँदो रहेछ, अनि सम्मान पनि थाप्नु पाइँदैछ। आज पनि पाइयो।
ओहो,
ड्याङ्गोको उसमा खटेको थियौँ नि, अनि त्यसमा पनि सम्मान गर्नुभएको थियो सर।
हजुर, खुसी हुनुहुन्छ?
एकदम खुसी छ। त्यति त्यो हस् सर।
तपाईँलाई हाम्रो पनि बधाई छ। हेर्नुहोस्, सानो नानीले पनि यसरी बढारिरहेको अवस्था छ होइन?
आहा, सानो नानीले पनि।
छोरी सही।
हाम्रो शङ्कर सरको छोरी।
हो सर, हजुर।
ओहो, नमस्ते।
मेरो सर घर गएपछि त पछ्याइहाल्छ सर, के गर्नु?
हो र, आउन मन गर्छ छोरी है।
दर्शकबिन, यतिखेर हामी देख्न सकिन्छ जुन सरसफाइ हुने क्रम जारी नै छ। र यसरी एकदम गाडीहरू बिस्तारी बिस्तारी यो हट्दै जानेछ र सरसफाइ सरासर अगाडि हुने नै छ। पक्कै पनि हामी देख्न सकिन्छ। दर्शकबिन, यतिखेर हामी देख्न सकिन्छ पक्कै पनि यो सरसफाइ अभियानमा लागि नै राख्नु भएको छ। जुन सुन्दर धरान सफा धरान भन्ने पनि गरिन्छ। पक्कै पनि हामी त्यतिखेर देख्न सक्छौँ सुन्दर धरान सफा धरान बनाउनका लागि स्वतन्त्र नागरिक समूहले पनि समाजले पनि जुन यो सरसफाइ अभियान अघि पनि मैले भनिसकेँ, हप्तामा एकचोटि बिहिबार गर्ने गरेको छ। पक्कै पनि आउने पनि हुँदैन।
कस्तो छ परिवर्तन, कतिको देखिरहेको छौँ हामी?
ठिकै छ, ठिकै छ हजुर।
ठिकै छ नि होइन? भनेपछि गर्दा हुने रहेछ भन्ने प्रमाण आउँदैछ, धरानमा जन्मिँदैछ अब होइन?
हजुर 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 हजुर।
यस्तै काम अब गर्नुपर्छ पर्दैन, के लाग्छ यहाँलाई?
के भन्नु मैले,
काम गर्नु पर्यो हो है।
काम गर्नु पर्यो।
हस्, धन्यवाद। ल।
दर्शकबिन, पक्कै पनि यहाँनिर हामी यसरी देख्न सकिन्छ सुई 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 बडाली।
भन्दाखेरि अब यो बिचमा गाडी राखिदिने होइन, अनि यो अधिकांश यो फोहोरहरू सवारी चालकहरूकै कारणले भइरहेको छ यहाँ। किनभने सबैभन्दा दिनभरि बस्ने त उहाँहरू हो नि त। अनि बदाम खायो फ्यालो, चुइचम खायो फ्यालो, चुरोट खायो फ्यालो, मधु खायो फ्यालो होइन। त्यो भएको हुनाले एकपटक सवारी चालकहरूलाई स्पेसल ओरिएन्टेसन यहाँ थुप्रै चेन्जेसहरू ल्याउनु पर्ने भएको छ। जस्तो यो पार्किङ गर्ने एउटा सिस्टम होइन, जस्तो क्युमा कसरी बस्ने, यो अव्यवस्थित छ नि हेर्नु त कस्तो लथालिङ्गा है, यसले गर्दा हेर्दा पनि रफ भयो। यो चिजलाई एकदम क्यु सिस्टम क्या विदेशको जस्तो, विदेशको चाहिँ यो पार्किङ लट हुन्छ होइन, पार्किङ लट यस्तै पार्किङ लटमा बस्ने, अनि एउटा बे हुन्छ त्यहाँ क्युमा बस्ने हो क्या। अनि फर्स्टमा जो हुन्छ होइन त्यसले टिप लाने हो, अनि अर्को नेक्स्ट सिफ्ट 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 हुँदै त्यसरी गर्ने हो। यहाँ त अब यो लथालिङ्ग छ, यो गाडीहरू मजाले होइन आफ्नो उसमा चाहिँ पार्किङ गर्ने भने कति राम्रो देखिन्छ नि हेर्दा पनि। यो त्यो कमी छ। अब थुप्रै छ सुधार गर्नुपर्ने। अब 42औँ हप्ता भइसक्यो।
42औँ हप्ता भइसक्यो भनेपछि नैतिक समर्थन चाहिँ अलिकति उहाँहरूबाट भएको हो कि भन्ने तपाईँले अनुभव गर्नुभएको छ, अनुभूति गर्नुभएको छ, तर अलिक व्यवहारिक हुन्छ नि त्यो चाहिँ अझै पनि उहाँहरूमा देखिएको छैन।
होइन, त्यो त छ, नैतिक समर्थन छ। यस्तो क्या, यो चेतना भन्ने चिज तुरुन्तै आउने पनि होइन र हामीले त्यो एक्सपेक्टेसन गरेर हामीले यो काम गरेको पनि होइन, आइहाल्छ भन्ने। हाम्रो काम भनेको नइन्जेलसम्म निरन्तर गर्ने हो क्या, चेतना त्यसरी भन्ने हो नि त। 42औँ हप्ता भइसक्यो। यो वरिपरि रेसिडेन्सियल हो, धेरै रेसिडेन्सियल पनि छ होइन। कुनै रेसिडेन्सको मान्छे आएर बाल्कनीमा आएर धन्यवाद भनेर ताली बजाएको छ नि त?
बजा छैनन्।
छैनन्। त्यो भएको हुनाले त्यो चेतना आउन बाँकी नै छ क्या।
तर उहाँहरूले भन्नु होला नि त, तपाईँ 2 दिन आउँछन्, गर्छन्, जान्छन्, पछि वाक्क भएर यिनीहरू फेरि फर्किन्छन् भन्ला नि त।
त्यही छ, सुरुमा त्यही भन्दै थिएँ, दुई चार दिन आउने हो जाने हो, भाइरल हुन आएको भनेर यहाँ गाली पनि गरेँ होइन धेरैले। अहिले चाहिँ तर
अहिले चाहिँ कस्तो प्रतिक्रिया पाउनुहुन्छ एज अ यो अभियानको चाहिँ अगुवा गर्दै गर्दा?
त्यो त अहिले चाहिँ यो कन्टिन्यू भएको कारणले गर्दा नैतिक समर्थन चाहिँ भयो होइन। तर हामीलाई त नैतिक समर्थनले मात्रै पुग्दैन क्या, हुनु त त्यो पनि ठुलो कुरो हो। अहिले त हामीलाई त फिजिकली आएर सहयोग गरेको राम्रो हो नि त होइन। हामीलाई झाडु चाहिन्छ, झाडु उपलब्ध होइन, अथवा यहाँ यत्रो यहाँ अहिले झन्डै झन्डै 1000 जना मान्छे छन् यहाँ वरिपरि होइन। 1000 मान्छेले आएर 10 मिनट मात्रै हामीलाई सहयोग गर्यो भने त यो त आधी घन्टामा सक्छौँ नि त हामी त, आधी घन्टा नै लाग्दैन क्या। हो, यो चाहिँ भएन क्या। अनि ठुल्ठुला कुरा गर्ने, यो भएन, विकास भएन, सुविधा भएन भन्ने। अनि सुविधा त पाउनको लागि त आफूले पनि त दिनु पऱ्यो नि त होइन। अब ट्याक्स नतिर्ने अनि उयो गर्नु हुँदैन भन्ने चिज गर्दैन। यहाँ त यो फोहोरहरू कसले गर्दा त यहाँकै व्यापारीहरूले फालेको नि त यो त होइन। परको पानमारा ठेङ्गाबारी होइन, बाँझगराको मान्छे ल्याएर फालेको होइन। त्यो भएको कारणले गर्दाखेरि जो यहाँनिर छ त्यसले त्यो मान्छेलाई जसले फोहोर गर्छ होइन, त्यसलाई चाहिँ अब जरिवानाको नीति नलिएसम्म यो खासै सुधार भइहाल्दैन, आउँदैन।
चेतना आउँदैन। चेतनालाई अब भने चाहिँ अन्त भनेको चाहिँ जरिमाना नै ल्याउनु पर्छ कि भन्ने तपाईँको।
जरिवाना हो क्या। संसारभरि जुनसुकै देशमा होस् मान्छेले त्यत्तिकै कहाँ त्यो सफा गरेको त, फ्यालो कि त तिर्नुपर्छ। अनि एक महिनाको तलब एक दिनमा जान्छ विदेशतिर। अनि मान्छेले अनि त्यो भएर अन्त सचेत हुन्छ क्या, है फाल्नु हुन्न है भनेर।
ओहो,
अब हामी नेपालीहरू अधिकांश विदेश गएको होइन, हामी विदेशमा गएर फोहोर फाल्छौँ त, तर नेपालमा आएर चाहिँ फेरि फोहोर फाल्न थाल्छौँ क्या। भनेको मतलब के छ भन्दा त यहाँ चाहिँ जे गर्दा पनि हुन्छ भन्ने मनस्थिति छ।
त्यो खालको छ।
यहाँ पनि फाइन हालौँ त होइन, यहाँ पनि गर्दैन। मैले भने अधिकांश यहाँ 100-150वटा गाडीहरू यहाँ पार्किङ गरेका छन् होइन। यो फोहोर भनेको ती पार्किङ गरेकोहरूले फालेको हो क्या। अधिकांशले तम्बाकु खान्छन् होइन, पानपराग, मधु, गुटखा होइन खान्छन्, चुरोट खान्छन्। इभन भएन भएन ऊ बियरसम्म खाएर बोतलहरू जताततै फालिरहेको हुन्छन् नि।
हो, हिजो अस्तिको हप्ता तपाईँले नै उठाउँदै हुनुहुन्थ्यो।
सार्वजनिक स्थानमा यस्ता मदिराजन्य पदार्थ खान निषेधित हो होइन, तर निषेध गर्दैमा त्यो कन्ट्रोल हुन्छ भन्ने छैन क्या। हाम्रो नेपालको चाहिँ के छ भने हुँदैन भनिदिने होइन, वर्जित छ भन्ने, अनि गऱ्यो भने चाहिँ के गर्ने त होइन। जस्तो कानुन त के हुन्छ भने मान्छे मार्नु पाइँदैन मात्रै भनेको भए के हुन्थ्यो होला होइन। यहाँ दिनमा मुला काटेको थियो, कति काटेको थियो काटेको थियो, अब मान्छे मार्नु पाइँदैन मात्रै त भनेको छ नि। तर मान्छे मारे बापत होइन कडा जेल सजाय भएको कारणले पो मान्छेले हतपत होइन त्यो उयो अन्जानमा मार्छु भनेर नमारे पनि अब रुखको झोपमा हान्दाखेरि मरेको मात्रै हो कि, तर मार्छु नै भनेर इन्टेन्सनले कम्तीले मात्रै मार्छन् क्या। अनि त्यो किन भयो भन्दा त कानुनको कारण, कडा कानुन भएर। अब फोहोर मैलामा पनि त्यो भएर हामीले भन्नु खोजेको के भने सबै क्षेत्रमा नभने विशेष गरी पर्यटकीय गतिविधि हुने ठाउँहरू जस्तो क्याम्प अगाडि होइन, क्याम्प रोड, बगरकोट, भानु चोक होइन, अनि यो मेन हाइवे तिनकुनेदेखि भेडेटारसम्मको रोडहरूलाई चाहिँ निगरानी राख्नुपर्छ होइन, नियमन गर्नुपर्छ भनेको क्या। त्यस पछाडि बाँकी भित्रको हाम्रो बाँकी स्ट्रिटहरू हाम्रो सफा छ, किनकि त्यहाँको हाम्रो समुदाय छ नि चाहिँ कस्तो छ भने आफ्नो घर आँगन होइन सफा राख्नुपर्छ भन्ने छ नि त। त्यो भएर सबैले आफ्नो आफ्नो तरिकाले सफा गर्छ केही ठाउँमा बाहेक, नत्र भने भित्र जाउँ त होइन, सफा छ, पाँचघरतिर जानु कति मजाको छ होइन। सबै बढी चाहिँ फोहोर चाहिँ यो यस्तो एरियामा हुन्छ क्या। भनेपछि अब त्यसलाई नियमन गर्नुपर्छ होला।
यसो भन्दै गर्दाखेरि अहिलेसम्म तपाईँहरूले यो कति हप्ता हो?
यो 42औँ हप्ता हो।
42औँ हप्ता पार गर्दै गर्दाखेरि हामीले छिचोल्दै गर्दाखेरि अहिलेसम्म कतिवटा संस्था, कतिवटा पार्टीहरूले तपाईँहरूलाई सहयोग गरे, यति राम्रो काम अथवा गुड जब भनेर भने, त्यस्तो आयो कि आएन?
पार्टी चाहिँ नभनौँ होइन, पार्टीले त ताली होइन गाली मात्रै गरिरहेछन् होइन। हिजो अस्ति पनि मात्रैको कुरो त हो, हर्का साम्पाङका झोलेहरू भन्दै जाने त पार्टीकै मान्छे हुन् होइन, त्यो नर्मल मान्छेले त्यसरी भन्दैन नै।
किन काम राम्रो छ त कसरी गाली आउँछ तपाईँलाई?
र संस्थाहरूबाट आउनु भएको छ होइन। रेडिमेड व्यापारको छ नि, रेडिमेड व्यापारबाट झाडुहरू लिएर होइन आएर पार्टिसिपेट पनि भएको छन् यहाँ होइन। अनि अरू विदेशबाट आउनेले विशेष गरी हाम्रो लिजा लिम्बूले हामीलाई त्यो ट्रली सहितको छ नि रबिस बिन त्यो उपलब्ध गराइदिनु भयो, झाडुहरू त्यो स्विप गर्ने होइन।
हजुर हजुर
अनि हाम्रो थुप्रैले त्यसरी होइन व्यक्तिगत रूपमा पनि आएर गर्नु भइरहेछ। अब अहिले चाहिँ हाल चाहिँ वडा नम्बर 4 को वडा अध्यक्षज्यू होइन 3 हप्ता भयो उहाँले चाहिँ कन्टिन्यू आएर हामीलाई एकै मात्रै होइन, नैतिक समर्थन मात्रै होइन, फिजिकल्ली आएर सहयोग गरिदिनु भएको छ होइन। हाम्रो अपेक्षा चाहिँ के थियो भने जनप्रतिनिधिहरू पनि जस्तो यो क्षेत्रको हुनुहुन्छ नि, जनप्रतिनिधिहरू पनि आएर हामीलाई झाडुभन्दा पनि आएर के छ कस्तो छ होइन, के सहयोग गर्नुपर्छ भन्ने टाइपले होइन, र यो वरिपरिका व्यापारीहरूलाई प्रत्यक्ष आएर उहाँले फोहोर नगरिदिनुहोस् है भन्दा अनि धेरै इफेक्टिभ हुन्छ क्या, किनकि उहाँ त जनप्रतिनिधि हो नि त।
अवेरनेस गरिदिनु भयो
र उहाँले के हो यहाँको एक्ज्याक्ट यहाँको प्रब्लम नि के हो भनेर त्यो पहिचान पनि हुन्छ। अब उहाँ अब व्यस्तताले होला अथवा के कारणले होला आउनु भएन, तर वडा नम्बर 4 को वडा अध्यक्षज्यू चाहिँ अहिले 3 हप्तादेखि आइराख्नु भएको छ। एक हिसाबले त्यो परमा जस्तो पनि हो होइन। अब हामीले पनि उहाँको क्षेत्रमा गएर त्यस्ता केही अब सहयोग गर्नु परेको खण्डमा होइन, श्रमदान गर्नु हामी तयार छौँ, गर्नु पनि पर्छ होइन।
हामी तयार छौँ।
नआए पनि अहिले हामीले 13 र 20 मा त गरिरहेछौँ नि, 13 र 20 मा त हामीले निर्माणै गरिरहेछौँ होइन श्रमदानबाटै। अनि त्यो भएको कारणले हामीलाई आएर अझ उत्साहित बनाउनु पर्ने जस्तो लाग्छ क्या मेरो बुझाइमा चाहिँ, किनकि जनताको प्रतिनिधि हो नि त। अनि जनताले गरिराखेको ठाउँमा आएर होइन प्रोत्साहन गर्नु।
दर्शकवृन्द, यतिखेर हामी ठ्याक्कै यो घन्टाघरको पछाडिपट्टिको भागमा छौँ र यसरी यो केही हप्ता अगाडि आउँदाखेरि एकदम फोहोर देखिएको ठाउँ अहिले धेरै नै सुधार भएको छ र पक्कै पनि धेरै सफा।
सबै सफा बस्यो भने सबै खुसी। म त किन सफा बसेर चाहन्छु यो धरान सफा होस्, हामी सबै झिलिमिली होस्।
है
म एउटा सफा बसेर हुन्छ, तपाईँ एउटा सफा बसेर हुन्छ त? म सफा, तपाईँ सफा, यो दोकान यो दोकान सबै सफा बस्यो भने सिङ्गापुर स्विजरल्यान्ड भइगयो नि।
त्यही त,
म एउटा सफा, मेरो मसला गएर गुगबर पल्लो गएर गुगबर बसेर हुन्छ।
आज गङ्गा दिदी खुसी।
म ह्याप्पी खुसी छु सफा बस्नु। अस्तिको हप्ता म बिमारी भएँ कि अनि अहिले के लाग्यो
हजुर दिदी आज खुसी हुनुहुन्छ यो ठाउँमा, जहिले दिदी कराइरहनुहुन्थ्यो।
म ह्याप्पी खुसी छु।
भनेपछि आज यो क्षेत्रमा त्यति फोहोर देखिएन दिदी।
छैन छैन, क्षेत्र छैन, सफा छ भाइ बहिनीहरू। गुड गुड, सफा बस्ने इच्छा आएछ अब उनीहरूलाई।
Good good good.
Good, सफा बस्ने इच्छा।
कहाँ हुने ऊ आमासँग गएको छ।
ए सबै छ यता पनि कता कोठा राखेको छ क्या।
गङ्गा दिदीले पुरा यहाँ सबलाई चाहिँ भनेको पुरै चाहिँ भनेको कानबाई चालु गरेर अहिले तपाईँको यहाँ चाहिँ गङ्गा दिदीको असर देखिँदैछ क्या।
छ म दिन्छु।
एउटा लिडिङ गर्नु भयो नि त गङ्गा दिदीले त। अनि त्यसो भएको हुनाले गर्दा चाहिँ यहाँ अगाडितिर अहिले फाल्दैन, नत्र यिनीहरू आइहाल्छ सफा गरिहाल्छ भन्ने कि यति डम्प गरेर राखिदिन्छ त्यहाँनिर।
अहिले अलिकति उहाँहरू अवेरनेस हुनुभएको छ
एकदम एकदम हुनुभएको छ।
है।
हामी छोरा मान्छेहरूले भन्दा हाम्रो छोरी मान्छे अब के अरे गङ्गा दिदी आउन थाल्नु भएपछि चाहिँ अब धेरै नै प्रभाव यति छ छैन खासै।
भनेपछि खासै धेर छैन होइन?
अच्छा, धेरै इम्प्रुभ छ।
इम्प्रुभ छ धेरै। र यो फेरि होइन, यो भनेको चाहिँ अब जनताको मनोविज्ञान अथवा जनताको चेतना परिवर्तन गर्ने चिज हो कि त्यो तुरुन्तै हुँदैन।
हो।
आज हामी चाहिँ अब तपाईँको 42औँ 43औँ हप्ता आइसक्यौँ होइन। अब त्यति आउँदाखेरि यतिको चेतना भएको छ क्या। त्यो एक हप्ता दुई हप्ता गरेर मात्रै पनि त काफी छैन नि।
हजुर
यो भनेको त हाम्रो त वर्षौँ हुन लागिसक्यो।
हजुर हजुर।
आज 42औँ हप्ता भइसक्यो होला होइन?
त्यसले गर्दा हप्ता, हजुर हप्ता भइसक्यो।
भनेपछि जस परिवर्तन धेरै आइरहेछ अहिले।
धेरै आएको छ होइन। गरे हुन्छ बसे हुन्छ भन्छ नि, असम्भव नै के छ र हामी जुट्ने भयो भने जस्तो हामी जुटिरहेको छौँ नि त।
हो हो,
त्यो असम्भव भन्नेका कामहरू पनि सम्भव हुँदै जान्छन्, सही त हो नि होइन र?
सही कुरा, सही कुरा। हस्।
एकजना अध्यक्षको भूमिका भन्नुभयो 4 र 5 को,
4 र 5 हजुर, प्रायः धेरै चाहिँ 4कै हो हजुर, धेरै चाहिँ।
4कै भूमिका बढी।
तर अब हामी चाहिँ
अनि दाइ अस्ति त्यो माथि दानाबारी उकालो जाने बाटोमा ढुङ्गा पल्टाउनु नि पुग्नु भएको थियो।
हजुर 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 यो
अनि त्यो दाइ त्यो बाटो कसो जाने अरे, भाउजू लिएर जाने
हजुर हजुर त्यहाँ चाहिँ अब हेर्नुहोस् न, यसरी दाजुभाइहरू भेट भइहालिन्छ।
होइन?
हो।
अब अरू लगेर जाउँ भने त छपछाती भइहाल्छ, बरु आफ्नै बुढी लगेर जाने विचार गरिएछ है।
है दाजु, यो भानुचोकको यो अभियानमा आज पहिलोपटक 5 नम्बर वडाबाट पनि सहभागी हुनुभएको छ होइन?
हजुर हजुर।
तपाईँले सुन्नु भएको थियो कस्तो अभियान हो भन्ने लाग्थ्यो अथवा हेर्नु त भएको थियो होला, आज आउँदा कस्तो लाग्यो?
होइन, यहाँनिर चाहिँ मलाई पहिल्यैदेखि नै मन चाहिँ थियो हेर्नुहोस्, तर अब घर परिवारमा अब घर परिवारहरू यस्तै हुन्छ हेर्नुहोस् न।
हजुर
अब त्यहाँको मान्छे चाहिँ यता सोर्नु आउनुपर्ने, यहाँको किन जाने भन्ने शब्दहरू निस्किन्छ क्या।
हजुर।
अनि सधैँ आउनु मलाई मन छ, तर अब परिवारले त्यसो भनी भनी सानो कुरोमा धेरै घर परिवारमा लफडा भयो भने त मजा आउँदैन।
हो हो,
अनि त्यस कारणले आज चाहिँ जबरजस्ती नै आएको हेर्नुहोस्।
जबरजस्ती नै।
हजुर हजुर। अनि कस्तो चाहिँ हुन्छ त, अनि अब घरमा बस्दा त हेर्नुहोस् न, यहाँ दूषित भए पनि हावा खानु पाइन्छ होइन।
दाइ
हो हो।
घरमा बस्दा त अब त्यही हजुर सुतिन्छ भन्दा पनि अब पङ्खै लगाउनु पर्छ, त्यो के अरे बिजुलीको हावा खाएर हेर्नुहोस् न शरीर बिग्रेर थोरै काम गर्नु सकिँदैन, पसिना आइहाल्छ हेर्नुहोस् न।
सुतिहालिन्छ। आज दाजु यसरी आउनु भएको छ भानुचोक एरियामा सरसफाइ हुने होइन? खासमा सेउती पारीको कुरा गर्दा 4 नम्बर वडाध्यक्षज्यूको 4 नम्बर वडामा निकै अहम भूमिका छ, उहाँको बारेमा तपाईँ के भन्नुहुन्छ दाजु?
म त उहाँलाई त एकदमै धन्यवाद दिन चाहन्छु। तर अब 5को पनि राम्रै होला होइन, तर अब किनभने नजिक भएको नाताले, हजुर नजिक भएको नाता र हिसाबले गर्दा चाहिँ 4कोले सानो सानो कुरो पनि एकदम सेयर गरिराखेको हुन्छ।
हो, अलिक नजिक 4 है। अस्ति मलाई दाइले भन्नुभएको थियो कि म 5 नम्बरको हो, तर म सेवा चाहिँ 4कै लिन्छु भन्नुहुन्छ।
हजुर होइन, त्यो अब हेर्नुहोस् न, अब सल्लाह उहाँले दिनुहुन्छ, अब सल्लाह दिएपछि लुजाउँ भन्छ क्या, अलिकति रिस कडा छ कि नभए चाहिँ सल्लाह उसले सानो कुरो पनि हामीलाई 4को वाडा अध्यक्षको रिस एकदम कडा छ हेर्नुहोस्, तर दयालु मनकारी मन आइहाल्ने दया, यसरी अब यो चिज गरौँ है भनेपछि उसले गरिहाल्ने, हाम्रो कुरो आजसम्म काटेको छैन।
हजुर हजुर। ए अँ ए 4को रिस कडा तर
अब कतिपय जनताहरूलाई त अब खुसी पार्न सकेको छैन होला होइन, तर हाम्रो एरियाभित्र चाहिँ हामी नजिक भएको नाताले चाहिँ अब सहयोगी नै हुनुहुन्छ आजसम्म चाहिँ।
हजुर।
अबदेखि उता केही प्रस्ताव गर्छ होइन, अब उहीँ जानु होइन, तर आजसम्म चाहिँ एकदम राम्रो।
त्यस्तो राम्रो काम गर्ने जनप्रतिनिधिलाई साथ नदिने कुरै भएन होइन?
हजुर हजुर। होइन, म एक्लै दिएर हुँदैन, कतिपय अब हेर्नु न सुतिराखेको छ, कतिजनालाई मैले जाउँ न भनी हेरेँ अहिले, के जान्छ फोहोर सर्नु, मान्छेले हेर्छ भन्ने पनि हाम्रै साथीहरू छौँ, हामी नै छौँ।
हजुर।
हो हो।
अनि अब यी हामी आउँदाखेरि अब हेर्नु त स्वास्थ्यलाई फाइदा भयो, मेरो त यो हात दुखिराखेको छ, अब अहिले यसो यसो चलाउँदाखेरि मलाई अलिकति सन्तुष्टि सन्चो जस्तो लागिराखेको छ। यस्तै छ हजुर।
हस्, धन्यवाद दाजु।
हजुर धन्यवाद।
हाम्रो अब एउटा यसपालि हाम्रो के अरे नेता आयो, धरान सफा बसौँ, विकास गरौँ, यसो गरौँ भन्ने एउटा नेता आयो। हामीलाई सुरुमा उसले बाटो देखायो, लाग्यो उहीँबाट आउनु झाडु टिप्नु, अहिले पनि मैला टिपेर हिँडेको छ। त्यो भएपछि एउटा राम्रो नेता पाउँदा त सबैले फलो गरौँ न भनेको नि, फलो गर्नु परेन त, उसले मात्रै बोलेर त हुँदैन नि, हामी जनताले फलो गरौँ, गर्दा हुने रहेछ त। अनि यो नगरेको हुन्थ्यो त, गर्दा हरेक हुने रहेछ त, रोप्दा बिरुवा संसारै रोपिँदो रहेछ त, अनि गऱ्यो भने संसार हुँदो रहेछ। तर जनता चाहिँ एक मन मिल्नु पऱ्यो नि, यसरी नै म जस्तै आउनु पऱ्यो, गरौँ है, सके पनि नसके पनि सबै झुन्ड्यौँ भने सबैको जाँगर आउँछ।
गङ्गा माइजू यहाँ भानुचोकमा अहिले लगभग कति कति निकै हप्ता भइसक्यो, यहाँ चपाचप पुरै यहाँनिर चाहिँ चमत्कारी भइरहेछ।
म त आएको आएको आउनु हेर्नै हुन्छ। अब सफा परेको त
भानुचोक निकै विगतको भन्दा धेरै सफा भइरहेछ।
धेरै धेरै सफा, अघि त्यहाँ आउँदै सफा निकै सफा भएको। उयो अघि बोतल अहिले फ्याँक, 13 बोतल अहिले फ्याँकेको रे, मैले हिजो नपऱ्यो, हिजो बिहान म आएको थिएँ नि त, 3टा बोतल थियो क्या, अहिले पनि ती थियो। ओ भाइ यहाँ छ, त्यो बोतल ए अहिले खाएर फ्याँकेको, कसले फ्याँकेको? यो हिजो बिहान म आएको थिएँ नि त, यहाँ माथि भाँडा किनेर लगेँ, दुईवटा भाँडा किन्नु आएको थिएँ क्या बिहानै, अलिक भाउ मिल्छ नि त ठुल्ठुलो। त्यहाँ भोलि पर्सि मेरो त्यहाँ मच्छीको कार्यक्रम छ नि त, अनि त्यहाँ दुईवटा भाँडा 8000 किनी लगेँ होइन। कसो अरे यो हिजो तिनवटा बोतल दिएको भन्नु लगिहाल्छु।
हिजै थियो।
हिजै थियो यहाँ, तेरो अघि हिजो बिहान 8 बजी भने।
भनेपछि तपाईँ यसो विचार गरेर जानुहुन्छ, यहाँ विचार गर्नुहुन्छ सबै।
के को होइन, त्यहाँ यसरी हिँड्दाखेरि कहाँ मैला आज यसले बोतल कति थुपार्यो, के के हेर्दै हिँड्थ्यो, विचार कुरा होइन। म हेर्दै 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 हिँड्छु कि लाग्छ तँलाई आज होइन भोलि चाहिँ मेरो बोल्ने अधिकार छ भने चाहिँ बिहिबार हो नि त हाम्रो साफसफाइ, अब किन जान्छु यो पौडी जस्तो बोल।
आज रहेछ फेरि,
अनि त्यो बोतल हिजो तिनवटा त्यहीँ नै थियो, त्यो छ कि छैन यसो हेरेको छु।
आज त्यही रहेछ त्यो।
अब भाइ इधर आयो, अहिले फ्याँकेको रहेछ के अरे यो हिजो बिहान 8 बजी थियो। म यो तलदेखि कामीको उहाँ होइन, उहाँ फोटो बनाउनु दिइरहेको छु भेनाको यति ठुलो, त्यहाँ माथि भोलिको उद्घाटन राखेर गर्ने भने त्यहाँ फोटो दियो धुनु दिएर म यहाँ हेर्दा हेर्दा आएको कसो अरे हिजो तेरो हिजो 8 बजी थिएको यो अस्तिको दिनको। अब आज टिपेर अरे मैले हिजो नबोली गएको तेरो हेर्दै दोकान, आज चाहिँ यहाँ हाम्रो साफसफाइ दिनु, आज यहाँ मेरो बोल्ने अधिकार लाग्यो, खुरुक्कै टिपेर लग्यो, होइन भनेन बोलेन, ठ्याप्पै टिपेर यसको दोकानको भित्र हालिहाल्यो, लगिहाल्यो नि।
टिप्यो। के भन्न चाहनुहुन्छ उहाँहरू सबैजनालाई?
सबैले के भने म कसैलाई नराम्रो भन्दिनँ होइन, सबैलाई एक मनले हेर्छु, एक मनले सबैलाई सम्मान गर्छु, तर प्लिज सबै एकमत भएर सफा बसौँ, यो धरान सफा गरौँ। यो धरान यो हाम्रो यति वरिपरि भन्दा पनि संसारै यो सबै रोड रोड सबै आफ्नो ठाउँ ठाउँ रोड रोड आफ्नो टोलले आफै सफा गरौँ, मिलेर आफ्नो आफ्नो टोल आफै गरौँ। यो धरानको यो बिच मुटु चाहिँ सबै मिलेर सफा गरौँ, सबै आउँ होइन, मेरो मात्रै होइन तपाईँको मात्रै होइन नि त, यो संसार सबै हिँड्ने हो नि त, पूर्वदेखि महाकालीदेखि उत्तर सबै आएर हिँड्ने जाने आउने ठाउँ होइन त बाटो यो। सबैले सफा गर्नु प्लिज, मेरो चाहिँ त्यही होइन, मेरो सबैलाई नराम्रो भनेको होइन, मैले सबैले गर्नु। म एउटा बुढी मान्छे आमा त आएर यति खर्छु होइन भने त्यो बुझ्नु, सबैले सफा सफा बस्नुहोस्। यो हाम्रो धरान आहा भन्नुहोस्, गाडीबाट ओर्लिँदा उनीहरूको गाडीहरू लिएर आउँछ ठुल्ठुलो होइन, मान्छेहरूले अब स्पिड के के कार लिएर आउँछ, आहा धरान त भन्नुहोस् न होइन, हाम्रो सफादेखि एउटा पत्ता छैन, ओइ त्यहीँ नफ्याँक है भन्नुहोस् न होइन, हेर त भनेर सबैले टिकोस्। अहिले यो फोटोकपी पर मेरो डाँडा टोल गाउँ गाउँमा होइन, अहिले फुलबारी बाटो बाटो यही फोटोकपी टिपेर बाटो बाटो बनाउँदैछ। ऊ मेरो बहिनीहरूले, कान्छी बहिनी काइली बहिनीले 10,000 दियो बाउ आमाको नाममा फुल रोप्ने बाटोमा पर उमा हालिरहेको थियो त्यो मेरो भतिजोले विजयले। अनि त्यसरी गाउँ गाउँमा सबैले यसरी टिपेको छ भने धरानकोले चाहिँ किन नटिपेको? मेरो गुनासो त्यो, संसारले टिपेको छ हो कि होइन? अहिले हाम्रो गाउँमा उर्लाबारीदेखि उँधो रोड कालो पत्र गयो तल, हाम्रो घर तल तल पहिले बस्यो घर। अनि अब यतापट्टि फुलबारी यतापट्टि फुलबारी बनाएर फाँडेर पुरा पुरा गर्दैछ। मलाई पनि अलिकति माग्दैछ मार्ने भन्दा ल भनेको। अनि मेरो बहिनीहरूले 10,000 दिएछ हिजो पो देखेको। अनि त्यसरी गाउँ गाउँमा हाम्रो मेयरको फोटोकपी उनीहरूले दिमागमा हाल्यो भने यो धरानमा चाहिँ ले चाहिँ किन नटिपेको, त्यो गुनासो लाग्छ कि हाम्रो। 2 वर्षको 3 वर्षको बच्चाले देखेर दिमागमा राख्यो भने यहाँ त कति पढा लेखा कति व्यापारीहरू छ होइन, झन् सफा मेरो दोकान अगाडि झन् सफा भयो भने किन्नेहरू अरू सिक्सीको मान्दैन होइन त। सफा भएर सफा बस्नुपर्छ भने उनीहरूले बुझ्नुपर्छ। भात खाने मान्छे नि घाँस खाने होइन नि। अब गाउँ संसारले त टिपिसक्यो त फोटोकपी होइन त हाम्रो मेयरको। जसले जेसुकै भन्नुहोस् न, उहीँ हो सुरुमा बोट यो बाटो देखाउने, बिरुवा रोप्ने, फुल रोप्नु भन्ने हरेक बाटो देखाउने उहीँ हो सुरुमा त। आजसम्म कुन नेता आएको थियो त देखाओस् न एउटा। जसो त्यसो म त मेरो कुरा त्यही हो, संसारले होस् है ल, धन्यवाद।
हस् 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 हस्।
दर्शकवृन्द, यतिखेर हामी पक्कै पनि देख्न सकिन्छ यसरी सरसफाइ गरिरहनु भएको छ, यसरी देख्न सकिन्छ यो।
आराम कुशल।
आराम कुशल हजुर। आज बजारमा आएँ
के छ दाइ, दिनभरि पनि तपाईँहरू माथि हुनुहुन्छ, बेलुका यहाँ आइराख्नु भएको छ है, कस्तो छ, कसरी टाइम म्यानेज गर्दै हुनुहुन्छ हौ आज?
बिहान। हजुर, टाइम हिजो र आज चाहिँ म्यानेज भयो। त्यो एउटा कथा भन्नु मन पर्यो मलाई।
भयो है, भन्नुहोस् न।
कथा भन्नाले यो पहिले हाम्रो बुढापाकाहरूले भन्नुभएको कुरा क्या, जुगहरू चाहिँ चारवटा जुगहरू रे के।
हजुर हजुर।
अनि चारवटा जुगहरूमा चाहिँ तपाईँको सत्यजुग, कलिजुग, ए सरी सत्य जानु त ऊ त्यहाँ उहाँ एकछिन जानु। त्रेता जुग र कलिजुग, यो चारवटा जुगहरू चाहिँ यो चाहिँ अन्त्य हो कलिजुगको भनेर भन्नुहुन्थ्यो कि।
हो,
सत्यजुगमा कसै सबै सत्य थिए मान्छे, कसैले ढाँट छलको काम गर्दैन थिए होइन।
टाँटसाट थिएन।
अब तपाईँको द्वापर जुगमा अलिक ग्रुप ठुलो भए, मान्छे कम्ती थियो त्यति बेला होइन। गर्दाखेरि तपाईँको द्वापर जुगमा चाहिँ केही त्यस्तो अलिअलि आफ्नो कामहरू गर्न सक्ने भए, ग्रुप पनि अलिक फैलिँदै गए होइन।
हो हो हो
त्यहाँबाट त्रेता जुगमा चाहिँ आफ्नो आफ्नोमा चाहिँ लडाइँ गर्न थाले क्या होइन, यो मेरो त्यो तेरो भन्नेमा हुनु थालेपछि त्यहाँदेखि त्रेता जुग त्यसो गर्दा गर्दै त्रेता जुग पनि बित्यो, त्यहाँदेखि कलिजुग लाग्यो।
हो
कलिजुगमा पूर्ण रूपमा छलकपट। एउटा एक्जाम्पल क्या, म सधैँ भन्छु यो कुरो तपाईँहरूलाई होइन।
हजुर,
त्यो चाहिँ के हो भने जादु गर्नेहरूले जादु देखाउँथ्यो नि होइन, भर्खरै पनि देखाउँछ जादु देखाउनेहरूलाई, तर त्यो जादुको रिभ्यू भयो क्या अहिले।
हो हो
अहिले तपाईँले एकै सेकेन्डको पनि कसैलाई ढाँट्नु हामी पाउँदैनौँ।
हो, सही,
हामी यहाँ उभिएको छौँ, अमेरिकाको उता पल्लोपट्टिको कालो ठाउँमा अहिले यसरी हेरेर बोल्न सकिन्छ।
सकिन्छ,
मसँग टेलिफोन छ, सेकेन्ड सेकेन्डको चाहिँ त्यसको डाटा निकालेर पुलिसले निकाल्न सक्छ होइन।
सक्छ सक्छ, हो
कहीँ कुनै पनि लुकाउने कुरो चाहिँ हामीले लुकाउने, त्यसको त्यो कारणले सञ्जालले गर्दाखेरि, मान्छेको जनसङ्ख्याले गर्दाखेरि, अभावले गर्दाखेरि सबै मान्छेले बुझेको छन् क्या यो यस्तो अभियानहरू चाहिँ यो सही हो भन्ने। तर त्यही हो मैले भने कमान्डर कुन चाहिँलाई चाहिँ छानौँ त, यता मैले छानेको कमान्डरले मलाई गाली गर्ने हो कि होइन, यस्तो खालको भएर चाहिँ अहिलेको स्थिति त्यस्तो भएर पेन्डुलममा चाहिँ उहाँहरू पनि हुनुहुन्छ।
पेन्डुलममा छ भनेपछि होइन,
तर हाम्रो चाहिँ के हो भनेदेखि सत्यमै अडिनुहोस् भन्ने चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ भनाइ क्या
किनभने जति मान्छेले अब सत्यमा अड्यो त्यति छिटो विकास हुने हो होइन, राम्रो हुने हो, सबै हुने हो नि त।
सबैको लागि हो एकदम हजुर।
धरानमा त अब अहिले त हामीले त पछिल्लो समय त अब त के छ भने धरानमा जनताले पनि बुझिसकेको छ नि त को मान्छेले कस्तो काम गर्दो रहेछ भनेर होइन, त्यही छ नि अहिले।
त्यसले गर्दा त्यही चिज एकदम त्यही हो। तपाईँले ढाँटेर म ढाँटेँ भने त यसरी म ढाँट्छु नि, मान्छेलाई भरम पार्छु नि, तर मसँग सत्य छैन भने त्यो भरम केही दिनको लागि हुन्छ होइन, तर सत्य चाहिँ फेरि देखा परिहाल्छ क्या।
सही।
त्यसले गर्दा यो चाहिँ चारवटा जुगमध्येको चारवटा जुग व्यतीत भइसक्यो होइन, व्यतीत भएर गए। अब सत्यजुग सुरु भयो क्या फेरि। किन सत्यजुग सुरु हुन्छ भने अब तपाईँको लु कुनै कुरो ढाँट्नु सक्छ त? मैले भन्नु खोजेको सक्नै सकिँदैन क्या ढाँट्नु अहिले त तपाईँको होइन।
अब त सक्दैन। हो हो हो
त्यो पहिले पहिले पो चिठी पत्र लेख्दाखेरि पनि खामभित्र लगाएर ऊ फल्नाकोमा पुर्याइदिए त चिठी।
भनिन्थ्यो।
एक्जाम्पल चाहिँ तपाईँको माथि के अरे शेरबहादुर के केलाई पुर्याइदिए त चिठी भनेर त्यो चिठी बोक्नेहरू पनि छन्। त्यही चिठी बोक्ने मान्छेलाई पनि थाहा हुन्न थियो क्या के छ यहाँभित्र के छ भनेर होइन।
त्योभित्र के छ भनेर। सही कुरा,
त्यसले गर्दाखेरि सबै छलकपटको चाहिँ कलिजुग थियो। अनि तपाईँको त्यो एकजना जादुगरले त्यो ठुलो स्टेजमा चाहिँ जादु देखाउँछ नि, त्यो जादु हामीलाई अचम्मै लाग्छ, तर उहाँलाई सपोर्ट गर्ने त्यहाँभित्र कति धेरै मान्छेहरू हुन्छन् क्या।
अचम्मै लाग्छ।
त्यो चाहिँ कालो जाल हो, कालो जाल हो क्या त्यो।
हो, कालो पर्दाभित्र भन्छ नि त।
तर त्यसलाई पनि रिभिल भयो। अहिले हेर्नुहोस् त जादुहरू कसरी गर्दो रहेछ भन्ने कुरो शुद्ध पनि निस्किसकेपछि त सत्यजुग लाग्यो रहेछ नि त।
हो, त्यो पाटो आयो अब भनौँ न।
त्यसैले गर्दा यो सत्यजुगको सुरुवात चाहिँ धरानबाट भइराखेको छ। मान्छेले यो कुरो चाहिँ बुझ्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
मैले धेरै भने होला है।
हस्, एकदम एकदम गुड छ, गुड छ। ल,
नारायण चोकबाट हो।
नारायण चोकबाट? ओहो, नारायण चोक भनेको धरान कति पो पऱ्यो? 10 है। तपाईँ एक्लै आउनुभएको?
साथीसँग आएको।
ए, साथीसँग आउनुभएको? कति भयो तपाईँ आउनुभएको चाहिँ? पहिल्यैदेखि हो कि?
होइन, आज फर्स्टचोटि हो।
ए, फर्स्टचोटि हो?
हजुर,
कस्तो लागिरहेछ यसो भनिदिनुहोस् न अलिकति। तपाईँ पहिलोचोटि आउनु भएको रहेछ है,
रमाइलो लागिरहेछ नि।
रमाइलो लागिरहेछ है। भनेपछि धरानमा यो अहिले जुन यो अभियानहरू चलिरहेछ नि, श्रमबाट जे पनि गर्ने भन्ने एउटा युवाहरूले गर्नुहोस्, कस्तो लाग्छ आमा तपाईँलाई चाहिँ?
हजुर हजुर, राम्रो नि, सबैको लागि हो, राम्रो हो। तर मान्छे असभ्यता भएपछि के चुरोट खाए त्यहीँ, यो झोला खाए त्यहीँ हो, जहाँ पाए त्यहीँ थुको, त्यसले त होला नि अब रोगहरू फैलाउने, नराम्रो देख्ने।
हो नि, हो हो हो, कमसेकम आफूले खाइसकेकोलाई एउटा व्यवस्थित त गर्नुपर्छ नि होइन?
हजुर, ठाउँ ठाउँमा डस्टबिन राखिदिएको छ।
हो,
मान्छे, हामी मान्छे नै असभ्यता छौँ।
जस्तै तपाईँलाई यो अभियान हाम्रो मेयर साहबले गर्नुभएको छ होइन, जनतालाई दुःख दिए भन्छ, के गरे भन्छ, कस्तो लाग्छ दिदी तपाईँलाई?
हजुर, के को दुःख हो यो त, सबैले मिलेर गरे एकैछिन। अहिले एकजना यति बोट हाल्नु, एकजनाले बोट हाल्नु कति दिन लाग्छ हेर्नु त, धेरैजना भएर एकैछिनमा भयो नि।
हो हो, जस सबैले गर्दाखेरि एकैछिनमा हुन्छ नि होइन? हस्, धेरै धेरै धन्यवाद।
एउटा यो नगर प्रहरीहरू छ नि, बुझ्नुभयो, नगर प्रहरीलाई चाहिँ एकजनालाई चाहिँ बस पार्कमा खटाइदिनु पर्छ क्या तपाईँहरूले।
नगर प्रहरीले पनि कति ठाउँ भ्याउला त्यो हामी नि तपाईँ हामी सबैजना सुध्र्यौँ भने यो केही बेर लाग्दैन।
यहाँ सुन्नु नि एउटा कुरो कि अब तलब राखेर अब हामीले यहाँ गऱ्यौँ भने कस्तो हुन्छ, रिक्सी हुन्छ है। अब हामी यहाँ काम गरेर खाने मान्छे हो, 24 घन्टा यहीँ हुन्छौँ, बिहानबाट आएपछि बेलुकासम्म। के भन्छ भने नगरपालिकालाई त चासो छैन तिमीहरूलाई के हो, तर गर्ने त आफूले नै हो नि त होइन सबै।
अरूले गरिदिन्छ।
तर यहाँनिर हामीले चाहिँ अहिले तपाईँको नि होइन,
तपाईँहरूको यो अगाडि छ नि, तपाईँ सबैले त्यसो गरे हुन्छ, के
हामीले यहाँ अहिले महिनाको हामीले 8,000 दिन्छौँ, बुढा र बुढी राखेको छौँ। तर हाम्रो यति बस पार्कभित्र चाहिँ यति चाहिँ तपाईँको बढाल्ने ओर्ने हामी माथि जाँदैन। महिनामा तपाईँको यता नबढाल्दा पनि हुन्छ, तर के भयो यहाँ लिएर सागसब्जी केलाउँछ, यता लिएर फ्यालिदिन्छ होइन, कार्टुनमा फोहोर।
त्यो फाल्ने मान्छेलाई चाहिँ भन्नु पर्यो क्या।
अहिले देख्दा अहिले भनौँ न उहाँ छेमाले बढालेको त देख्दैन नि त भनेर फोहोरै फोहोर। अब यत्रो छ, बुझ्नु त पर्ने हो नि, आफूले भन्यो भने मुख छुच्चो हुन्छ हो कि ल भन्नु नि। तर डस्टबिन राखिदिएको छ, त्यो खोलसोल यताउति लिएर त हाल्दिनँ होला नि डस्टबिनमा, बढाल्छ यहाँनिर त। तपाईँको यता बढाल्नु पर्दैन, तपाईँहरूले बिहिबार होइन अब आउनुहुन्छ नि त तपाईँहरूको यो समूहमा, तर हामीले कन्टिन्यू नै बढाल्ने। यति चाहिँ छ है, यति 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 भाग र यति यति चाहिँ हामीले बुढाबुढीलाई व्यक्तिगत तरिकाले बढाल्ने राखेर, नगरपालिकाको होइन, आफूले नै हामीले स्ट्यान्डबाट यहाँ गाडीहरूलाई 200-300 रुपियाँ लिन्छौँ एउटा गाडीलाई होइन। तपाईँको महिनामा त्यही पैसा सफा पनि भयो नि त। अब अहिले तपाईँको बस यहाँ आउँछ, काठमाडौँ जाने मान्छे यहाँ आउँछ, यो भनेको धरानको मुटु हो भान्चोक, हो कि होइन भन्नु? जो उत्रिन्छ यहीँ ठोकिन्छ, जो उत्रि सरसफाइ भएर अलिकति राम्रो भयो भने त सबैले पनि त अलिकति यो अब हेर्नु है, धरान सफा छ होइन, सुगर भन्छ, तर हिजोको दिनभन्दा आजको दिनमा धेरै फोहोर हुन थालिसकेको छ धरान। जनसङ्ख्या ज्यादा छ, मान्छे ज्यादा छ, अनि तपाईँको बजारमा अब डाइटहरूभन्दा ज्यादा तपाईँको भोला चुरोट बिक्री हुन्छ। अनि पिचिक्क गर यता, पिचिक्क गर यता, त्यो तपाईँहरूले यो एउटा चाहिँ मेयर उपमेयरले नि केही तरिकाले व्यवस्थापन गराइदियो भने सिधै 500 रुपियाँ जरिमाना थुकेकोहरू मुखमा प्लास्टिक बोकेर हिँड्नु थाल्छ।
अब यो भोला चाहिँ बिल्कुलै बन्द गर्नु बेला भयो।
यस्तो गर भने तपाईँको सिक्किममा तपाईँलाई एउटा चुरोटको ठुटा पनि भुइँमा झार्नु भयो भने तपाईँलाई सिधै नागरिकता र तपाईँको त्यो रासन कार्ड मागेर नि तपाईँलाई गाडीमा हालेर लगेर मात्रै तपाईँलाई क्लास पढाएर छोड्छ। यहाँनिर लागु चाहिँ गराउनु पर्यो दुईजना जस्तो। अब हामी यहाँ बसेर खान्छौँ मोर्छौँ, के भने मान्छेले टार्गेट हुन्छ, नराम्रो हुन्छ, यहाँ हामीले मुख छुच्चो गरे जस्तो हुन्छ। तर नगरपालिकाकै कुनै दुईवटा जस्तो कर्मचारीहरू अब यताउति गरेर के हामी यहाँ बस्नु पर्यो, कामै माया मारेर बस्नुपर्ने हुन्छ। नगरपालिकाको त नगरपालिकाले दिएको छ नि त महिनावारी तलब त होइन त? कि अब हामीलाई महिनावारी नगरपालिकाले दियो भने हामी गर्छौँ त्यो कुरा, तर कमाउनु त पऱ्यो नि त यार, बाँच्नु पऱ्यो, खानु पऱ्यो होइन। अब तपाईँको नगर प्रहरीहरूलाई त तपाईँको उहाँ माथि नगरपालिकाले महिनैभरि दिइराखेको छ, उनीहरूलाई दुईजना जस्तो यो भानिचोकमा नि अटोमेटिकली सिस्टम चेन्ज हुन्छ क्या। गऱ्यो भने आउनुहुन्छ, बढाल्नुहुन्छ, अहिले आधी घन्टा पछि आउनु त जस्तोको तस्तै हुन्छ। यहाँ के अर्थ भयो त तपाईँहरूले यत्रो बढालेर होइन भन्नु त, आधी घन्टा पछि आउनु त ल।
उहाँले सचेत हुने प्रयास गर्नु पर्यो नि।
त्यो कुरा नगर्नु न तपाईँले आधा घन्टामा यहाँ लिएर फ्याल्ने भन्दा पनि जस्तोको तस्तै अघि भर्खर बढालेर गएको भन्नुभयो छेमाले, खोइ बढालेको भए फोहोर, अब फोहोर यता आएर यता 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 गरिदिन्छ, देख्दा कराउने हो, डस्टबिन छ खोइ त हालिदिँदैन त, के गर्ने?
फेरि उहाँहरू पनि यस्तो छ नि त, उहाँहरूलाई चाहिँ अब यहाँनिर यहीँ मात्रै सधैँ काम गर्नुहुन्छ कि
तपाईँहरू कतिको टाढा बस्नुहुन्छ?
हामी यहीँ हो, काउन्टर यहीँ हो होइन।
यहीँ काम गर्नुहुन्छ नि, उहाँहरूलाई नै समस्या
त्यही भएर त तपाईँको गल्ती हो त।
मेरो किन गल्ती, के कुरामा गल्ती,
कसले यहाँ ल्याएर फ्याँक्छ त, तपाईँले थाहा पाउनुहुन्छ त?
कस्तो खालको कुरा गर्नुहुन्छ हौ दिदी पनि फेरि?
होइन, त्यसो होइन, होइन, सधैँ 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 यहाँ बस्ने
सबै त कहाँ याद गरिसक्छ, याद गर्छ त हौ।
अनि आउँदै बढाउनुहुन्छ, कराउनुहुन्छ,
मान्छेलाई चाहिँ उनीहरूलाई उल्टो चाहिँ
हामी पनि त भन्छौँ नि,
भन्नुहुन्छ,
फसेर
हामीले पनि एउटा खैनी खाएर भने खोल्दै फ्याल्छौँ यार, देखि देखि त हामी पनि त उ गर्दैनौँ नि।
सबै सचेत बन्नु पर्यो, सबै यो शिक्षा पढ्नु पर्छ यो शिक्षा हो।
अब त्यो कतिखेर फोहोर फ्याल्छ भनेर रुँगेर बस्ने कुरा पनि त आएन नि त। कि मैले नराम्रो।
दर्शकबिन, आज सरसफाइको अन्तिम चरण रहेको छ। पक्कै पनि देख्न सकिन्छ सबैजनाले सरसफाइ गरिसकेपछि यसरी सामानहरू राख्न हुँदैछ।